दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 26 गते बिहिबार दिउँसोको अहिले 3:45 बजेको छ, 3:45 बजेको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2082 साल, आजभन्दा 2 दिन अगाडि 2082 साल भदौ महिनाको 24 गते मङ्गलबारको दिन जुन जेनजी समूहले शान्तिपूर्वक रूपमा आन्दोलन गर्ने जुन भनेको थियो र गर्यो पनि, जुन आन्दोलनको दिन जुन 22 जनाभन्दा बढी बालबालिकाहरूलाई चाहिँ को ज्यान गएपछि 22 जनाभन्दा बढी बालबालिकाहरूको ज्यान गएपछि प्रहरी प्रशासनबाट गोली लागेर मृत्यु भएपछि जेनजीले 24 गतेमै मङ्गलबार आन्दोलन गर्छ। त्यो आन्दोलनमा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा विशेष गरेर सार्वजनिक सम्पत्ति सरकारी कार्यालयहरू आगजनी भएको छ, नगरपालिका त्रियुगा नगरपालिका आगजनी भएको छ, त्रियुगा नगरपालिका वार्ड नम्बर 11 आगजनी भएको छ। त्यस्तै गरेर नेकपा एमालेको पार्टी कार्यालय गाईघाट पुरानो गाईघाटको आगजनी भएको छ, नेपाली काङ्ग्रेसको कार्यालय यो सङ्गम टोलमा आगजनी भएको छ, नेकपा माओवादी कार्यालय त्रियुगा बस पार्कमा आगजनी भएको छ। त्यस्तै गरेर यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पनि कार्यालय यो विशाल बजारमा त्यो पनि तोडफोड भएको छ। र हामीले अहिलेसम्म आज यो घटना भएको 2 दिन पछाडि यो त्रियुगा नगरपालिका क्षेत्रभित्र जम्मा व्यक्तिगत सम्पत्ति गरेर त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको घरमा आगलागी ध्वंसै भएको छ, आगलागी भएको छ, सुन चोरी भएको छ। त्यस्तै त्यस पछाडि क्षति भएको सुमन्त कोइराला, वडा अध्यक्ष सुमन्त कोइराला घरमा आगजनी भएको छ। अहिले भर्खर हामीले देखायौँ, त्यो खिचेर आयौँ। सर्वप्रथम हामीले त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको खिचेपछि उपसभामुख सिर्जना दनाल घरमा आगजनी क्षति भएको छ, त्यहाँ खिच्यौँ। त्यस पछाडि हामीले त्रियुगा नगरपालिकाका पूर्व मेयर बलदेव चौधरीको घरमा भएको क्षति खिच्यौँ। त्यस पछाडि हामी त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइरालाकोमा खिच्यौँ। र अब अन्तिम व्यक्तिगत निजी घर सम्पत्ति तोडफोड हुनेमा अहिले अन्तिममा म त्रियुगा नगरपालिका मेयर बसन्त बस्नेतको घर यो गाईघाटमा रहेको यो ब्याङ्क लाइनमा, नगरपालिका नजिकै छ, यो ब्याङ्क लाइनमा रहेको यो घर जुन दोस्रो तला र तेस्रो तलामा यो एनआइसी एसिया ब्याङ्क छ र यो घरमा के कति क्षति भयो भनेर देखाउन यति संवेदनशील क्षेत्र हो कि यो गाईघाट बजारको मुटुमै छ, यही नगरपालिका छ। यस्तो ठाउँमा यो जेनजीका गैर जेनजीहरूले कति तोडफोड गरे, कति लुटे, कति के गरे भन्ने कुरा जानकारी। यो एक तले, दुई तले, तिन तले, चार तले घरमा यो दुई तलामा ब्याङ्क बस्छ क्यारे, माथिल्लो फ्लाइटमा चाहिँ मेयरको निवास छ क्यारे। अहिले हामी यही निवासमा भएका लुटपाट, डकैती, तोडफोड, आगजानीको दृश्य खिच्छौँ र जेनजीका यो आन्दोलनमा मिसिएका युवाहरूले यसरी प्रवेश गरे र हामी यहाँ भएका घटना यहाँ भइरहेका आगजानी तोडफोडको हामी अहिले खिचिरहेका छौँ। सबैभन्दा पहिले यो ब्याङ्कको भुइँतलामा रहेको मेयर बसन्त बस्नेतको यहाँ एउटा सचिवालय, आफ्नै निजी सचिवालय थियो। यहाँ खुब आवजात, यहाँ कार्यकर्ताहरू भेटघाट थियो, यहाँ चिया पान भेटघाट कार्यक्रम थियो निजी यो निवासमा। यहाँको तोडफोड भएको छ, यहाँको छत विच्छेद भएको छ। यहाँ हामीले देख्न सक्छौँ यो मेयर बसन्त बस्नेतको यहाँ पार्टी कार्यकर्ता भेटघाट गर्ने ठाउँ थियो र यो घरको माथि पनि चढेको छ। अहिले हामी यही एकजना यही घरका मान्छे, अहिले घरमा त ताला लागेको छ, तोडफोड भएको छ, हामी माथि चार तलेमा देख्न सक्छौँ। तर अहिले यहाँ भएका क्षतिहरू हामी देखाएर छौँ। यहाँ एउटा बस्ने कार्यकर्ताहरू भेटघाट गर्ने ठाउँ थियो र यो मेयर बसन्त बस्नेतको यो निजी सचिवालय थियो। यहाँ कार्यकर्ताहरूसँग भेटघाट गर्ने आउने आगन्तुक धेरै काङ्ग्रेसका ठुला नेताहरू जस्तै शेखर कोइरालाहरू विभिन्न नेताहरू आएर यो भेटघाट गर्ने ठाउँ थियो। एउटा सचिवालय, मेयरका निजी सचिवालय आफ्नै घरमा यो एउटा गेस्ट रुम पनि थियो। यो ध्वंस भएको छ, तहस नहस भएको छ, यो देख्छु। अब यो तहस नहस भएको छ, यो तहस नहस पछाडि यी कार्यकर्ता ती जुन यो डकैती होइन तोडफोड आगजनीमा सहभागी भएका जुन युवाहरूले यो घरको तेस्रो तलामा गएर पनि सुन होइन यो विभिन्न वस्तुहरू चोरी गरेर लगेको छ। यो हेर्नुहोस्, यति ठुलो टिभी थियो, यो हामीले यत्रो ठुलो यहाँ टिभी एलसिडी यो के भन्छ यसरी तोडफोड गर्दो रहेछ। यस्तो अवस्थामा छ। अहिले हामी हेर्छौँ यो यस्तो विघ्न बनाएको छ। अहिले हामी यो जुन अहिले यहाँ क्षति भइरहेको ठाउँहरू देखाइरहेको छौँ। अहिले हामी त्रियुगा नगरपालिका मेयर बसन्त बस्नेतको निजी निवासमा भएको तर्फ देख्छौँ र यहाँ यो अन्य भाडामा चाहिँ यता चाहिँ छिरेन के अरे होइन, माथिल्लो तल छिऱ्यो है। त्यस पछाडि यो एउटा यहाँ पार्टीको कार्यालय भयो होला, सायद सम्पर्क कार्यालय होला, नेपाली काङ्ग्रेसको यो के समितिको कार्यालय रहेछ, यहाँ पसेछ। हामी यहाँ देख्न सक्छौँ यो पोड फुटाएछ, नेपाली काङ्ग्रेसको यहाँ सम्पर्क कार्यालय पनि रहेछ, यहाँ पसेछ यो आगजनी, यहाँ छिरेछ, यहाँ आएर तोडफोड गरेछ। हामी यहाँ देख्न सक्छौँ नेपाली काङ्ग्रेसको यो सम्पर्क कार्यालय यहाँ छिरेछ, आन्दोलनकारीहरू यहाँ छिरेछ, हामी यहाँ देख्न सक्छौँ। यहाँ तोडफोड यति गरेछ। अब यो पछाडि चाहिँ अब आन्दोलनकर्मी तोडफोड गर्ने, डकैती गर्ने, चोरी गर्ने सम्म कहाँ गएछ भन्दाखेरि माथिल्लो तल चढेछ र अहिले उक्त क्षेत्र बन्द छ। म यी एकजना यही परिवारसँग जोडिएका व्यक्तिसँग अलिक सामान्य जानकारी छु। माथि अहिले मेयर बसन्त बस्नेतको निजी निवासमा अहिले ताला लागेको रहेछ र त्यस कारणले म यी एकजना व्यक्तिसँग चाहिँ यसको बारेमा जानकारी लिन्छु। अहिले हामी देखिरहेको यो मेयर बसन्त बस्नेतको सचिवालय यो यति फुटाएर तोडफोड गरेपछि यहाँबाट यो माथिल्लो दुई तलामा ब्याङ्क छ, NIC Asia bank, NIC Asia bank र यो माथि अहिले बन्द भएको कारणले हामी जान सक्यौँ। र यहाँ माथि के कस्तो अवस्था छ हामी अहिले जान नसकेको कारण यहाँ म एकजना हाम्रो साथी हुनुहुन्छ कृष्ण बस्नेतजी, यता अलिकति यहाँ जाऊँ न, अहिले जहाँ माथि गएर खिच्नु पर्ने थियो। माथि यो माथिल्लो तलामा कुन कति फ्लोरमा ब्याङ्क हो, 1 र 2?
अहिले माथि दुई तला अहिले ब्याङ्कले पनि बन्द गरिरहेछ, तोडफोड चाहिँ टन्न भइरहेछ, रुमै पछि पस्दै दराजमा सबै गएर कोठा कोठामा मेयर बस्नुहुन्छ।
ए माथि पनि गएको थियो, गयो माथि। लास्ट फ्लाइटमा चाहिँ मेरो बस्नुहुन्छ होइन, आमा हुन्थ्यो।
वृद्ध अवस्थाको मम्मीहरूलाई पनि लखेटेर त्यो जति पनि छ सामान सबै त्यो दराजहरू चाहिँ फोडेर सबै पैतृक सम्पत्तिहरू सुन चाँदी पैसाहरू सबै लग्ने कार्य भएछ।
के के छ माथि, कस्तो भएको छ माथि? सुन चाँदी पैसा
सबै लुगा जता पाए त्यतै फाल्दैछ, पल्टाएको छ, सबै फुटाएर सिसा सिसा दराज सराज केही छैन।
त्यस्तो अवस्था छ।
तिनवटा चारवटा कोठाको सबै सखा बनाएछ। नभएर त्यो पहिले पहिलेको अब पुर्खौको सम्पत्तिहरूमा अब सजाएर राखेको सबै कुरोहरू सबै चाहिँ तहस टिप्ने लाने, जुत्ता समेत लगेछ।
तहस फुटाएर गरेको छ, जुत्ता लग्यो।
हाम्रै आँखाले देखेको चाहिँ तानिदिँदा पनि जबरजस्ती त कोस् भन्ने पुरै जुत्ता समेत बोकेर लगेछ।
ल ओके, त्यसो भने अहिले हामीले माथिल्लो दुई, माथिल्लो कति लास्ट तल एक फ्लाइट होला है माथि बस्ने कि? यो माथिल्लोमा ब्याङ्क छ, त्योभन्दा माथिल्लो पनि ब्याङ्क छ होइन दुईवटा, त्यसपछि लास्टमा चाहिँ उहाँ बस्नुहुन्थ्यो होइन। ल एक फ्लाइट उहाँ छ र यो भएको क्षति हामीले यहाँ देखेपछि अब हामी यो भिडियोलाई अन्त्य गर्छौँ। र आज हामीले त्रियुगा नगरपालिकामा भएका उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा यो जेनजीको आन्दोलनमा मिक्स भएका, मिसिएका, जोडिएका अनि क्षति डकैतीको भिडियो खिच्ने क्रममा अहिले आज हामीले सबैभन्दा पहिले त्रियुगा नगरपालिका उपमेयर महेश्वर राईको घरमा त आगै लगाएको छ, आग लागि गरेको छ, त्यो घर खिच्यौँ। त्यस पछाडि हामीले उपसभामुख सिर्जना दण्डार घर खिच्यौँ। त्यस पछाडि सिर्जना घरमा भएको क्षति पछाडि हामी त्रियुगा नगरपालिका पूर्व मेयर बलदेव चौधरीको निवास खिच्यौँ। त्यस पछाडि हामीले त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष सुमन्त कोइरालाको भिडियो पनि खिच्यौँ। त्यस पछाडि अहिले हामीले अन्तिममा चाहिँ यो व्यक्तिगत रूपमा मेयर बसन्त बस्नेतको निवासमा भएको क्षति खिच्यौँ। र उदयपुर जिल्लामा यी व्यक्तिगत 5वटा घर महेश्वरी राई, सिर्जना दनवार, बलदेव चौधरी, बसन्त बस्नेत र सुमन्त कोइराला घर पछाडि यहाँ भएका क्षति भनेको त्यस पछाडि नेकपा एमालेको पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, नेकपा माओवादीको पार्टी कार्यालय, त्यस्तै एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालय, यी चारवटा सार्वजनिक संस्थाको तोडफोड भएको छ। तिरुवा नगरपालिका नयाँ बन्दै गरेको भवन पनि क्षति भएको छ। त्यस्तै सरकारी कार्यालयहरूको धेरैको झ्याल ढोकाहरू फुटेको छ, विस्फोट भएको छ। यति कुरा देखायौँ हामीले उदयपुर जिल्लालाई मा भएका क्षति, उदयपुर जिल्लाको तिरुवा नगरपालिकामा भएको क्षति यहाँलाई देखायौँ र अन्तिम चरणमा हामी यो नगरपालिकाको मेयरको निजी निवासमा भएको यति दुःख निन्दनीय यो डकैती पारामा भएको आन्दोलन, डकैती पारामा चोरी लुटपाट भएको यो दृश्य यहाँहरूलाई देखाइसकेपछि हामी अहिले बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।